अबको 6 महिनाभित्र मैले कोरियाको भिसा लाउन सकिनँ भने नि मेरो नाम पनि सीताराम होइन।
यो कथा हो एउटा सपनाको र त्यही सपनाले ल्याएको पीडाको। नमस्ते साथीहरू, आज हामी कुरा गर्दैछौँ हालै रिलिज भएको जनै हराएको मान्छेको अफिसियल ट्रेलरको बारेमा, जसले सुरुदेखि अन्त्यसम्म तपाईँको मुटु छोइरहन्छ। मुख्य भूमिकामा विजय बराल, एउटा गाउँको साधारण युवक तर ठुलो सपना बोकेर कोरिया जाने चाहिँ तयारी गर्छन्। तर त्यो बाटो केवल पैसाले मात्र होइन, भावनाले पनि भरिएको छ। साथमा छिन् केकी अधिकारी, मिरुना मगर, गौरव पहारी, जसले कथामा प्रेम, धोका र परिवारको पीडाको रङ्ग थप्छन्।
दिदी
मऱ्यो कि बाँच्यो के थाहा थियो तँलाई?
विजय बरालको एक्सप्रेसन हेर्दा लाग्छ उहाँको आँखाले नै पुरा कथा सुनाइदिन्छ। केकी अधिकारीको गहिरो भाव र मिरुनाको मासुमियत कथामा ताजगी ल्याउँछ। हरेक संवादमा यथार्थको स्वाद छ, जुन तपाईँले आफ्नै जीवनमा पनि महसुस गर्न सक्नुहुन्छ। ट्रेलरले एउटा ठुलो सन्देश दिन्छ, सपना पछ्याउन जाँदा कहिलेकाहीँ आफूभित्रको जनै हराउँछ, जसको मतलब हो पहिचान, संस्कार र परिवारसँगको बन्धन। यो केवल विदेश जाने कथा मात्र होइन, यो आफ्नै अस्तित्व खोज्ने यात्रा हो। यो ट्रेलरले भावनाको गहिरो महासागर देखाएको छ।
तपाईँको माया धेरै लाग्छ बा। म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मारौँ।
यदि फिल्मले ट्रेलरको जस्तो स्तर कायम राख्यो भने जनै हराएको मान्छे यो वर्षकै सबैभन्दा चर्चित र सम्झना लायक फिल्म बन्न सक्छ।
छोराको बाउ भए मलाई पिट्न दिने छोरा आयो।
अब तपाईँको पालो, यो ट्रेलर देख्दा तपाईँको मुटु कुन क्षणमा छोयो, तल कमेन्टमा लेख्नुहोस्। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।